दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ हाम्रो च्यानलमा। यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल घन्टीलाई थिची हामीसँगै जोडिनुहोला। यस्तै यस्तै नयाँ नयाँ न्युज फलोअप रिपोर्टहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। र आदरणीय दर्शकवृन्द, धनगढीमा घट्यो अर्को डरलाग्दो घटना, टिकटक बनाएर आत्महत्या। साउन 28 गते बिहिबार सामाजिक सञ्जाल टिकटकमा अपलोड भएको एउटा भिडियो अहिले भाइरल भएको छ। त्यो भिडियो हो यो संसार चटक्कै छाडेर भाग्न मन छ भन्दै भिडियो अपलोड गरेको 1.5 घण्टामै रुपा शर्माले आत्महत्या गरेकी थिइन्। शुक्रबार बिहानसम्म टिकटकमा त्यो भिडियो 58,000ले हेरिसकेका छन् भने टिकटकमा भनिएको छ, साँच्चै आत्महत्या गर्नेका गजल यस्ता हुन्छन्। त्यो भिडियो यस्तो थियो, एक मुठी सास छ त्यही पनि त्याग्न मन लाग्छ, यो संसार चटक्कै छाडी भाग्न मन लाग्छ। त्यो टिकटक अपलोड गर्ने महिला हुन् धनगढी उपमहानगरपालिका 2 वार्ड नम्बर 2 की रुपा शर्मा। टिकटक अपलोड गरे भएको 1.5 घण्टामै रूपाले आत्महत्या गरेकी थिइन्। मृत्युपछि रूपाले बनाएको भिडियो अहिले भाइरल भइरहेको छ। हेल्थ फर ह्याप्पिनेसका सुदूरपश्चिमका संयोजक घनश्याम भण्डारीलाई रूपाले देहत्याग गरेको विश्वासै नलागेको समेत बताए। उनले भनेका छन्, बिहिबार साँझ फेसबुकमा रूपाको मृत्युको खबर देखेर भण्डारी आश्चर्यचकित समेत भएको बताएका छन्। संयोजक भण्डारीका अनुसार रूपा सामाजिक कार्यमा साथै सामाजिक अभियन्ता पनि थिइन्। उनले कैयौँ पटक सहयोग समेत गरेको बताउँछन्। रूपा साहसी अनि निडर पनि थिइन्। गलत विषयको विरुद्धमा आवाज उठाउने साहसी महिला पनि थिइन्। 20 वर्षमै रूपाले विभिन्न सङ्घ संस्थामा आबद्ध भएर काम गर्दै आएकी थिइन् भने रूपा साहित्यिक क्षेत्रमा पनि त्यत्तिकै सक्रिय थिइन्। रूपा आफैमा सक्षम र निडर रूपाले कसरी आत्महत्या गरिन् भनेर सोच्न समेत सकिँदैन। आदरणीय दर्शकवृन्द, सामाजिक कार्यमा सक्रिय युवतीले आत्महत्या गरेको खबरले धनगढीवासी शोकमा समेत डुबेका छन्। रूपा सामाजिक कामसँगै साहित्यिक क्षेत्रमा पनि उनी बढी रुचाउँथिन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक लोकेन्द्र गुरुङका अनुसार रूपा आफ्नै कोठामा मृत फेला परेकी थिइन् भने रूपा झुन्डिएको अवस्थामा मृत अवस्थामा फेला परेकी थिइन्। रूपाले भित्रबाट ढोका समेत बन्द गरेकी थिइन्। प्रारम्भिक अनुसन्धानमा आत्महत्या गरेको देखिन्छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक लोकेन्द्र गुरुङले घटनाबारे जाहेरी दर्ता भइसकेको र घटनाको अनुसन्धान भइरहेको सत्य तथ्य चाँडै पत्ता लगाउने समेत भनेका छन्। आदरणीय दर्शकवृन्द, हामीले दिएको जानकारीप्रति यहाँहरूको कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजलाई भने यस जानकारीबाट छुटिन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।